हाम्रो घरमा कुरा गर्दा एउटा कुरा के आउँछ भने यो के अरे, समाजले के भन्छन् भन्ने कुरा आउँछ क्या। अनि मैले बुझ्न खोजेको, तिमी I think यो कुरामा मभन्दा अलिक धेरै नै मच्योर छौ, किनभने बिहे भयो तिम्रो पनि, फ्यामिलीसँग अलिक फ्यामिली नै बनेर बसेछौ तिमी, होइन? यो हामी नेपालीहरूलाई यो समाजलाई यो इम्प्रेस गराउन पर्ने यो कहाँबाट आएको यो?
अब त्यो क्वेसनको एन्सर चाहिँ दाइ, तपाईँ पहिला कुरा त you always ask this great thought provoking questions, होइन? अनि त्यो समाजलाई इम्प्रेस गर्ने कुरामा चाहिँ के हो जस्तो लाग्छ भने समाजले अब हामी एकदमै कम्युनल लिभिङ छ नि त हाम्रो, I mean, I don't know त्यो राइट वर्ड हो कि होइन, तर हामी जोइन्ट फ्यामिलीमा बस्ने अनि there is always a competition in the house, होइन? ठुलबाको छोरा, काका बाउको छोरा, होइन? अब जे भयो नि, everybody is different in their own scenarios. अहिले मेरो भाइ र मेरो सोच कति फरक छ क्या, होइन? अब त्यही कुरा चाहिँ अब मेरो बाबा मम्मीको लागि त छोरा दुईजनै छोरा भयो, we basically are equal for them, I hope, होइन? तर सँगसँगै के हुँदो रहेछ भने अब त्यही कुरा हामी जोइन्ट फ्यामिलीमा बस्दाखेरि जस्तै हाम्रो बाबा मम्मी त ठुलबाहरू, अब मेरो बुवा हजुरबुवाको धेरैवटा छोराहरू, होइन, काउन्टै बिर्सेँ मैले, होइन? अनि उहाँहरू सबैजना सँगै हुँदाखेरि त there is always a competition and who is doing better, होइन? कसको राम्रो भइरहेछ, कसले चाहिँ नराम्रो गरिरहेछ। अनि त्यो कम्युनिटीमा नगइकन घरबाट नै त्यो टसल सुरु भयो क्या। अब अहिले त्यो चेन्जेस त भएछ, हामी छुट्टै बस्ने, सानो फ्यामिली मात्र, होइन, बा आमा छोराछोरी, त्यो लेभलको त भइरहेछ त्यो चेन्जेस। सो I think अहिले यहाँसम्म आउँदै गर्दाखेरि चाहिँ हाम्रो बाबा मम्मीलाई चाहिँ त्यो कम्युनिटीको सेन्स अफ कम्युनिटीमा चाहिँ एउटा लेभलको रेस्पेक्ट, एउटा लेभलको कम्युनिटीले के भन्छ भन्ने कुरा म्याटर गर्नु पनि त्यही नै हो जस्तो लाग्छ, किनभने त्यो कुरा फ्यामिलीले भन्दैन नि त, फ्यामिली वरपरको मान्छेले भन्ने हो नि त, होइन? अनि उहाँहरूलाई पनि अब हाम्रो बाबा मम्मीको कनेक्सन्स, हाम्रो बाबा मम्मीको नेटवर्क भनेको पुल अफ पिपुल उहाँहरूकै त्यही बेलाको एजको मान्छे हो जस्तो लाग्छ मलाई। अनि उहाँहरूको हुर्काइ नै त्यही भयो जस्तो, I mean, मलाई सोच्दाखेरि चाहिँ I think त्यही कारणले गर्दाखेरि नै हजुरको यो विवाह, जागिर, होइन?
सबै कुरामा कम्पेरिजन हुन्छ नि त।
छ छ छ।